होइन, त्यस्तो नभनौँ, रिसाउने कुरो त
भन्नु के केही फरक पर्दैन।
केही फरक पर्दैन।
खोलिदिनुहोस् आज पोल।
के ड्रेस लिएर आएको यस्तो अलिकति मोडल कस्तो छ भन्ने थाहा हुँदैन कि मलाई भन्नुपर्छ ड्रेस लिएर भन्ने कस्तो होला।
सरी, अब कुनै बेला मेरो गल्ती भयो होला। मनको ढोका खोली हेरे मुटुको छेउ खाली, त्यतै माया बस्थ्यो होला गर्ने हो कि गाली, बाँस काटेर छोया।
र रातोले काट्ने अरियाले उठाउनु त रहेछ। त्यो कमेडी च्याम्पियन आएपछि चाहिँ मैले चाहिँ कपिल लामा सो चाहिँ कम भएको छ क्या मेरो, किनकि म कपिलै त हो त्यो।
कपिल शर्मा।
त्यही हो।
रेडी।
कताबाट सुरुवात गरौँ?
जहाँबाट गर्नु
ध्रुव दाई, अञ्जली दी, काजी दाई र अमृत दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबैजनालाई, नमस्ते, thank you.
अनि एउटा कुरामा एकदमै खुसी लाग्यो, अञ्जली दी पहिलाभन्दा अलिकति दुब्लाउनु भएछ, झन्डै मोटाउनु भएछ भनेको।
हो र?
यता सुन्नु न क्यामेरा हेरेर।
थाहा छैन मलाई।
बिहान आउन बित्तिकै म दुब्ला छु कि नै भनेर सोध्दै थिएँ कि खै होला।
अनि दुब्लाएको भन्ने मान्छेलाई चाहिँ फेरि एउटा रेड बुल होस् या जेसुकै एउटा उपहार दिनु।
पैसा मैले तिर्नु होला क्या रे?
प्रड्युसर, डाइरेक्टर, प्रड्युसर।
बिहानदेखि त्यस्तै पारिरहेको नि।
पहिला चक्लेट खाएर मोटाउनु भएको थियो, अहिले चाहिँ के खाएर दुब्लाउनु भयो?
होइन, पहिला चक्लेटहरू चाहिँ लाइक सुगर बढी भएको चिजहरू चाहिँ खाने गर्थेँ। अब अहिले चाहिँ अब हट लेमन, अब ब्ल्याक टी सुगर फ्रीवाला।
अमिलो धेरै हो?
अमिलो, अलिकति अमिलो धेरै खाँदाखेरि अर्कै न्युज जाला होइन। अब ठिकै, तर डाइट भनौँ न अहिले चाहिँ।
जिम जाने गरेर
जिम गएको भएर मोटाएको दाइ।
हो र? जिममा त्यस्तो हुन्छ है?
ध्रुव दाई अलिकति पहिलाभन्दा अलिकति मोटाउनु भएछ अहिले चाहिँ।
म खै अञ्जलीलाई दुब्लो देखेर मलाई मोटो देखायो कि।
ओके, हामी उत्तिकै।
म चाहिँ उत्तिकै छु।
ओके, हामी सुटिङमा छौँ होइन, अमृत दाईको गीतको सुटिङ र अञ्जली दी र ध्रुव दाई, काजी दाई त अब डाइरेक्टर होला होइन?
म नचाउने हो।
होला होइन,
होइन, मोडलिङमा पनि देखिरहेको हुन्छ नि त तपाईँलाई।
होइन, आज डाइरेक्टर डाइरेक्सन कोरियोग्राफी मात्रै आएको। आज दुईजना नाच्ने।
आज नचाइराख्नु भएको छ।
मजाले। हाम्रोमा गायक
40 जना अझै पनि हुनुहुन्छ।
42 जना हुनुहुन्छ होइन?
42 जना अझै पनि हुनुहुन्छ।
अमृत दाई भन्नुहोस् न, यो गीत कस्तो गीत हो होइन, सुटिङ कस्तो हुँदैछ?
सुटिङ रमाइलो भइरहेछ, राम्रो भइराखेको छ। यो नाला गुम्बामा मलाई अत्यन्तै रोजाइको ठाउँ यो, त्यही भएर हामी यहाँ आएका छौँ। सँगै अञ्जली बहिनीसँग पहिलोचोटि काम गर्न पाइयो, खुसी लागेको छ। ध्रुवसँग र त्यसै गरी हाम्रो काजी दाईसँग हामी लाग्छ, म चाहिँ सबैसँग पहिलोचोटि काम गरिरहेको छु। चिया छानेको पछि चाहिँ दोस्रो है फेरि।
छुटाउनु भएन कि।
ओके, चिया छानेको भाग 2 को प्रतीक्षामा पनि हाम्रो धेरै अडियन्सहरू हुनुहुन्छ होइन, के छ तपाईँको आउने क्रम छ कि छैन?
चिया छानेको भाग 2 हामीले तयारी गरिराखेको हो। त्यो हिसाबले गर्दाखेरि अब हामीले पुरै होल टिमले चाहिँ हामीले सहकार्य गरिराखेका छौँ। अब कमलालाई हाल्नको लागि चाहिँ केही समय कुर्नुपर्ने हिसाबले गर्दाखेरि कुरिराखेका छौँ। धैर्यताको बाण फुट्न नपरोस् भन्ने कुरो चाहिँ हो। अब त्यो कुर्दै जाँदाखेरि अब कहिलेसम्म लाग्छ, अब त्यो भएन भने त्यसको विकल्प त भइहाल्ला।
खासै आजभोलि स्टेज प्रोग्राममा चाहिँ कमलासँग हिँडिएको देखिँदैन, किन होला खास कारण चाहिँ?
म एक्लै नै हिँडिराखेको छु, बोलाइराख्नु भएको छ।
होइन, धेरै दर्शक तपाईँको फ्यानहरूले पनि कमलासँगको रिलेसन के भयो भनेर धेरै नै चासो गुनासो बढिरहेको छ नि त।
होइन, त्यस्तो केही नै भएको छैन। अब आयोजकसँग सम्बन्धित रहन्छ। अब आयोजकले बोलायो भनेदेखि सँगै पनि भइन्छ। कोही ठाउँमा अस्ति धादिङमा पनि सँगै भइरहेको थियो। अब म भोलि उता नवल कापसुरीबाट भित्र कार्यक्रममा जाँदैछु। अब कमला कहाँ छ मलाई थाहा भएन, खोज्नु पऱ्यो।
खोज्न पऱ्यो नि त।
अहिले आज कमला कहाँ छ थाहा भएन, म यहाँ सुटिङमा छु। अब त्यो भन्ने कुरो यो साङ्गीतिक यात्रामा दौडिराख्दा कहिले काहीँ जम्का भेट हुने मात्रै त्यो एउटा तय हुँदो रहेछ। त्यो हिसाबले गर्दाखेरि त्यति धेरै आत्तिहाल्नुपर्ने, त्यो सँगै भइहाल्नुपर्ने भन्ने चाहिँ होइन। मेरो मनले त्यो भन्न थालेको छ आजभोलि।
अमित दाई, अब अञ्जलीजीसँग त अब सेकेन्ड टाइम हो यो होइन, कस्तो पाउनुभयो उहाँलाई काम गर्दाखेरि?
एकदम मलाई रोजाइको, एकदम अञ्जली अब बहिनी त एकदम रोजाइको। योभन्दा अघिल्लो गीतमा पनि मैले कुरा गरेको थिएँ, अर्को गीतमा पछ्यौरीको फुर्को, अनि उहाँको समय अलिकति त्यस्तै भयो। अनि गीत पनि तत्काल फाल्नुपर्ने, त्यस्तै त्यस्तै सिचुएसन आयो भएर यो गीतमा त छुटाउनै भएन भने अझै कुरेको हामीले त अझै यो गीतलाई पनि समय कुरेर बरु यो महिनै भए पनि बरु चैत महिनै भए पनि हाल्नै पर्छ भनेर चाहिँ अनि यो गीत
सारेको पनि हो नि त।
किन त्यस्तो डिमान्ड उहाँको हुन्छ नि, लाइक उहाँको काम छ भन्नुभएको थियो होइन?
मनपर्छ त्यो एउटा हुन्छ नि त, कोहीलाई अब रन्जिता दिदी मन पर्ला, कोहीलाई करिश्मा मन पर्ला, कोहीलाई अञ्जली मन पर्ला होइन, कोहीलाई रिना मन पर्ला, त्यो आफ्नो आफ्नो हुन्छ। अब मेरो विचार चाहिँ सबैसँग सहकार्य गरौँ भन्ने विचार हो।
इस्माइलले बिदा हुनु दिनुहुन्छ फेरि यताबाट।
होइन, अब यस्तो हुन्छ नि त, अब लाइक अब स्टोरी अनुसार पनि हुन्छ होइन, अनि काम चाहिँ सबैसँग गर्नुपर्छ। जस्तै करिश्मासँग पनि गर्नुभयो दाइले काम चाहिँ, अब मसँग गर्नुभयो, फेरि रिनासँग गर्नुहुन्छ, लाइक सबैजनासँग काम गर्नुपर्छ जस्तो चाहिँ लाग्छ कि।
तेस्रोचोटि काम हो यो। अर्को एउटा हाम्रो फुल फुले तोरी ढकमकै भन्ने गीतमा पनि हाम्रो काम भएको थियो।
डिरेक्टरजीसँग पनि कुरा गरौँ है, कतिको सजिलो छ दिदीलाई नचाउनुलाई, कतिको रिसाउनुहुन्छ?
प्रवीण थापा।
मोस्ट टाइम त हामी हाँसेको मात्रै देखिरहेको छौँ अञ्जली दिदीलाई होइन?
रिसाउनु त
होइन, त्यस्तो नभनौँ, रिसाउने कुरो त अब बेला
भन्नु भन्नु के म केही फरक पर्दैन,
केही फरक पर्दैन।
भनिदिनुहोस्।
खोलिदिनुहोस् आज पोल।
यता यता भन्दा नि यता यता लडेन।
केही बाँकी छैन।
अस्ति हो क्या एकपल्ट के अरे सिकाल चोरमा
कि भन्नु के
के भएको थियो?
अब आमामा हामी के बुझ्ने हो त?
रमाइलो त हो नि सबै के होइन, म त के
आउने बित्तिकै रिसाएर क्या टेन्सन गरिरहेको क्या, त्यत्तिकै मसँग न्यु खोजिरहेको क्या।
होइन, बाई the way म ड्रेसको लागि चाहिँ हो है, ड्रेसको लागि चाहिँ
होइन, तर काम गर्न सहज छ है, सधैँ हामी धेरै धेरै नै गरिसक्यो हामी काम होइन, सँगै रमाइलो लाग्छ, आउँछौँ रमाइलो गर्छौँ। अब बेला बेलामा त्यस्तो के अब उसको मुड के थियो, मेरो मुड के हुन्छ, गाली गर्ने उ गर्ने भइरहन्छ।
यसो होइन कि जोसँग बढी क्लोज भइन्छ नि उहीसँग नै हुन्छ। जस्तै अब तपाईँहरूसँग म रिसाउन सक्दिनँ नि त,
त्यो त हामी देखायो। अब यो इन्टरभ्यूलाई अलिकति रमाइलो बनाऊ होइन। ल यो सपोज मानौ दिदी धेरै रिसाइरहनु भएको छ, तपाईँहरू तिनैजनाले दिदीलाई फकाउनु पऱ्यो भने चाहिँ कसरी फकाउनुहुन्छ आज हेर्दै हेरौँ न।
होइन, मोडलबाट जाउँ न हामी पहिला ध्रुव दाईबाट।
फकाउन
दिदी एकदम रिसाउनु पऱ्यो हजुर,
टाइममा आउनु पर्दैन, कस्तो होला टाइमको केयर हुन्न।
म तिमीभन्दा 1 घन्टा छिटो आएको छु, तिमी कहाँ थियौ? पर्खिरहेको थिएँ मैले, रिसाउनु पर्ने म हो, तिमी किन रिसायौ त? यत्रो राम्रो मान्छे रिसाएको सुहाउँदैन नि त।
यो
मैले भगाइसकेँ।
काजी दाई अब
होइन त्यस्तो
के ड्रेस लिएर आएको यस्तो अलिकति मोडल कस्तो छ भन्ने थाहा हुँदैन कि मलाई भन्नुपर्छ ड्रेस लिएर आएको भन्ने कस्तो होला।
त्यस्तो नभन न, तिम्रो चोइस कता ल्याएको गर्ने होइन, फकाउनु पर्दैन उसलाई, के अरे यत्तिकै भन्दा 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 नै मानिरहेको हुन्छ, आफै हेप्पी भएर आउँछ।
ए फोन आयो मेरो फेरि, ल ए
किनकि अब मैले सधैँभरि अब बहिनी जसरी व्यवहार गरेर हुन्छ सधैँ होइन, बहिनी अब त्यो बन्डिङ भएर होला सायद होइन, अनि भनेको नाइनास्ती हुँदैन,
हामीलाई एउटै फ्यामिलीको जस्तो अलि उ हुन्छ कि दाइसँग भन्दा बढी भाउजूसँग बढी क्लोज छु नि त म।
त्यो हामीले सुनिसक्यौँ। तर यो बेला चाहिँ दिदी रिसाइरहनु भएको छ, तपाईँ एज अ डिरेक्टरले त फकाउनु पऱ्यो होइन?
त्यही भएर नि होला।
सो कसरी फकाउनुहुन्छ हामी त्यो चाहिँ हेर्न चाहन्छौँ।
खै त्यस्तो फकाउनु परेको मैले छैन त्यस्तो
सपोज भन्न खोजे हो उहाँले चाहिँ
सपोज मानिलियो।
जस्तै फकाउनु पऱ्यो यस्तै अब
रिसाइहाल्नुभयो।
छैन, त्यस्तो होइन नानी, अब यस्तै हो काम गर्दा कहिलेकाहीँ के हुन्छ के कसो हुन्छ, अनि है यस्तै हो, यस्तै भन्छु भने त यस्तै हुन्छ काम गर्दा कहिले के हुन्छ कसो हुन्छ होइन, बुझेर काम गर्नु तनाव हामीलाई नै हुन्छ, एक दिनमा सघाउनु पर्ने हुन्छ, यस्तै हो
नभन न म त्यही त
हाँस
त्यही हो।
होइन।
न हाँस काम गरेर होइन,
अमित दाले
अब
ए पहिला पनि अर्कोलाई दिनुभयो, अहिले पनि अर्कोलाई दिनुभयो गीत।
उहाँ त गीत गाएरै फकाउनुहुन्छ।
के म चाहिँ के
गीतबाट है, तपाईँले चाहिँ गीतबाट फकाइदिनुहोस्।
म चाहिँ के मरेको थिएँ र
म चाहिँ यसरी यसरी फकाउँछु, मैले फकाउनु चाहिँ सरी, अब कुनै बेला मेरो गल्ती भयो होला, तिमी राम्रोसँग गीतमा नाच्दै गर, म मर अनि त्यसपछि रेड बुल लिएर आउँछु, अनि त्यो खाएपछि अझै जोस आउँछ।
मोमो चक्लेट
म भनेर रेड बुल, ए रेड बुल खान छोड्यो त दुब्लाएकोमा।
डाइटिङ
खै गीतबाट फकाउने कुरो थियो एउटा
अँ आजको
गीत आजै गीतको है। मनको ढोका खोली हेरे मुटुको छेउ खाली, मनको ढोका खोली हेरे मुटुको छेउ खाली, त्यतै माया बस्थ्यो होला गर्ने हो कि गाली, बाँस काटेर चोया, बाँस काटेर चोया, चोया काटी डोको झ्याप्पै आज भेट भयो खोलाम खोलाम बाछ पिरतीको पोको। यही गीत।
आज चाहिँ सबै क्यामेराले अञ्जलीजीलाई अलिकति फोकस गर्नुपर्छ, किनभने धेरै नै लुज हुन्छ नि, वेट चाहिँ लुज गर्नु भएको छ उहाँले। सो एकदम जुम गरौँ क्यामेरा र
टाइटल भेट्टायो
बिचरा खानै नखाला
लुक्स पनि निकै।
होइन, आजको टाइटल भेट्यो होइन त।
यार, आज खानै नखाला यार बिचरा यार खुसीले।
सो कति केजी हुन्थ्यो र कति लुज गर्नुभयो हजुर?
म चाहिँ 57 थिएँ, अहिले चाहिँ 50 छु।
My God,
7 KG.
7 kilo.
7। कसरी मेन्टेन गर्नुभएको छ अलिकति लिस्ट पनि?
होइन त्यो बेलामा चाहिँ अब अलिकति टेन्सन पनि थियो, फर्स्टमा चाहिँ टेन्सन, अब लाइक हाम्रो चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको के चुनाव थियो होइन, अब सबैजनाले माया गर्छ भोट गर्छ भन्नु छैन नि त, त्यसको तनाव अर्कोतिर, अर्को तनाव अर्कोतिर, त्यो सबैलाई थाहा छ होइन। अलिकति टर्चर चाहिँ हुन्छ नि त। अनि खानामा पनि अब जे चिज खान मन लाग्यो म त्यो खाइहाल्थेँ नै, अब मैले लाइक 6 बजीदेखि चाहिँ मैले केही पनि खाँदिनँ। अब कफीहरू खान्छु, हट लेमन खान्छु, तर त्यस्तो हेभी चिजहरू चाहिँ केही पनि लिँदिनँ। अनि ड्राई फ्रुटहरू चाहिँ ब्यान नै गराएको छु। सो बाहिरको चिजहरू चाहिँ कम नै खान्छु अनि अलि हेल्दी चिजहरू चाहिँ बढी खान्छु, झोलिलो पदार्थ चाहिँ।
सबैजना सुटिङमा यस्तै भन्दै 7 बजे खाना खुवाउँथेँ यार म त।
आज सुटिङमा म सब्जी मात्रै खान्छु।
हो र?
कोरोना भाइरसको पनि अहिले निकै उ छ होइन, कसरी प्रोटेक्ट गरिरहनु भएको छ?
मास्क
मास्क खोइ त
मास्क अनि सुटिङमा कसरी मास्क लगाएर नाच्न?
भर्खर खोल्नुमा
अब यो मैले न्युज सुने अनुसार चाहिँ बुढाबुढी, केटाकेटी र रोगीहरूलाई चाहिँ अलिकति बढी नै आक्रमण हुन्छ अरे यो चिजबाट।
आक्रमण गर्छ।
सबैजनालाई सतर्क हुन चाहिँ अनुरोध गर्छु, आफ्नो केयर गर्नु होला होइन। अब जस्तै अब हामी चाहिँ अब अहिले चाहिँ लाइक प्रोग्रामहरू पनि अलिक कम नै भएको छ, यसले अलिक असर नै पारेको छ हामीलाई चाहिँ।
कति महोत्सवहरू त बन्दै भएको छन्,
अनि स्कुलहरूदेखि लिएर सबै चिजहरूलाई किनकि अब हाम्रो नेपालमा चाहिँ यसको उपचार पनि छैन है, छैन छैन,
छैन, कहीँ पनि छैन।
कहीँ पनि छैन, कहीँ पनि छैन।
त्यही त कहीँ पनि छैन। तर अब हाम्रो देशभन्दा ठुल्ठुलो देशमा त छैन भने चाहिँ हाम्रो नेपाल होइन, अब त्यही भएर यसबाट बच्न चाहिँ आफैले उपाय केही अब मास्क सास्क लगाउने, अब घरमा साबुन पानीले हात धुने, सरसफाइ,
साबुन पानीले हात धुने यताउति सरसफाइमा ध्यान दिने, त्योभन्दा अरू के नै लाग्न सकिन्छ। चिन्ने त गर्न सकेन भने नेपालमा लागिहाल्यो भने पनि हाम्रो विकल्प केही छैन। हिजो जन्मियो अब मर्नु छ एक दिन, ढिलो र चाँडो भनेको न
मर्नु छ त ढिलो चाँडो हो
तर भाइरस लगाएर नमरोस् भन्ने चाहना हो।
होइन।
त्यही कोरोना भाइरस नलागोस् भन्ने होइन।
भनेपछि जे होस् मास्क लगाएर हिँडिरहनु भएको छ।
मास्क त बाहिर नर्मली हिँड्दाखेरि चाहिँ लगाइन्छ। अब यहाँ चाहिँ अहिले कसैलाई पनि भाइरस छैन, त्यो भाइरस होइन, किन मास्क लाउनु पऱ्यो र। अब त्यही पनि सुटिङमा अब लिइसकेको कामहरू चाहिँ गर्नु पऱ्यो, तर बिस्तारै चाहिँ काम पनि अलिक थोथोरै र भिडभाडमा अलिक थोथोरै, र होलीमा विशेष चाहिँ होलीमा ध्यान दिनु होला।
अलिक कम।
तपाईँहरूले है अब नेपालको सोहरू कतिको हेर्नुहुन्छ? अब जस्तै कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हेर्छु जग्गावाला यति यति जग्गावाला पनि हेरेर थिएँ, म हेरिरहन्छु म चाहिँ
चारैजनाले हेर्नुहुन्छ कि दिले मात्रै बढी हेर्ने हो के हो?
काजीले चाहिँ बाहिर बसिरहनु भएको।
होइन, म हेर्छु।
हेर्नुहुन्छ सबैजना।
म होइन, म त झन् एकदम हेर्छु।
कमेडी च्याम्पियन त फ्यानै हो म, मलाई मनपर्छ, सबै हेर्छु।
त्यो कमेडी च्याम्पियन आएपछि चाहिँ मैले चाहिँ कपिल लामा सो चाहिँ कम भएको छ क्या मेरो, किनकि म
कपिल शर्मा,
ओहो, भनेपछि
कपिल
कपिल शर्मा
कपिलै त हो त्यो।
नेपाली सोलाई चाहिँ बढी हेरिरहनु भएको छ।
कपिल शर्मा
सर
कपिल मैले के म लामा दाईको त नाम लिएको छैन नि त, कपिल लामा सो त भनेको छैन नि त हामीलाई।
कपिल शर्मा सो पक्कै पनि
कपिल शर्मा सो, कपिल त कपिलै हो नि त, त्यो चाहिँ कम भएको छ जे होस् हाम्रो नेपालको।
हजुर, भनेपछि नेपाली नै हेरिरहनु भएको छ। सो के छ, कसले जित्छ चान्सेस देखिरहनु भएको छ?
सबै एक सा एक हुनुहुन्छ होइन, राम्रो मान्छे पनि आउट हुन सक्नुहुन्छ। सबैजना दर्शकहरूको हातमा छ भोट कतिले कति दिने हो होइन, मेन चाहिँ हाम्रो भोटिङ नै हो।
भोटिङ।
सबैजनालाई बेस्ट अफ लक। अब I think राम्रो मान्छेले जित्नुहुन्छ होला। कति कति चिजहरू कति यस्तो कम्पिटिसनमा चाहिँ राम्रो मान्छे पनि आउट हुन्छ, सो केही भन्न सकिँदैन यसमा चाहिँ।
तपाईँहरू चारैजना एउटा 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 फेभरेट भनिदिनु न, जे भने फेभरेट त हुन्छ।
मेरो त जग्गावाला
ओके,
दले दाई, सुमन कोइराला,
दलै, मेरो दलै
दले दाई हाम्रो डिरेक्टरजीको,
सुमन कोइराला होइन?
होइन, मेरो पनि दले दाइ नै हो, एकदमै मन पऱ्यो। त्यो झन् दले दाइ गरिसकेपछि त झन् मन पऱ्यो क्या बढी। अनि त्यसपछि त झन् इम्प्रुभ भइरहेको छ क्या उहाँको चाहिँ। त्योभन्दा अगाडि नै हेरेको छु मैले, सबै एपिसोड हेरेको छु नछुटाइकन।
अमित दाईको
त्यही हो, दलै दाईको अझै मलाई मनपर्ने। मान्छेलाई आइफोन चलाउन आउँदैन आउँदैन भन्छन्,
एक एकजनाको नाम लेख्दैन,
होइन, हाम्रो रोलपाली उहाँको पनि राम्रो छ के अरे,
किन नआउने, रातोले काट्ने हरियोले उठाउने त रहेछ नि भने यस्तै यस्तै
खबपु
ओके, दाइले खबरको बारेमा भन्नुभयो, भनिसक्यो त।
सबैजनाको राम्रो हुनुहुन्छ होइन, सबैजना राम्रो हुनुहुन्छ, तर दलैको जुन क्यारेक्टर थियो नि त्यसले गर्दाखेरि अलिकति
या
अलि अलि त्यसले मान्छेलाई अलि नदिए।
अलिक उयो भएको। अनि आइफोन चलाउन आउँदैन के रहेछ र रातोले काट्ने अरूले उठाउनु त रहेछ नि भन्ने चाहिँ पनि राम्रो छ, तर सबैको राम्रो छ क्या, सबैको राम्रो
वाइल्ड कार्डबाट इन्ट्री भइसकेपछि फेरि रोलपाली पनि राम्रो भएर आएको छ।
दाइले भन्नु भएन।
हाम्रो रोलपाली के नाम थियो अरे, खबपु,
खबर
अब
उहाँ वाइल्ड कार्डबाट इन्ट्री भइसकेपछि बढी धेरै इम्प्रुभ भएको छ उहाँको, त्यो पनि राम्रो लागेको छ पछि चाहिँ।
दाइले
ल अब
मेरो बारेमा भन्नुपर्दा त अब सबैजना, मैले भन्नुपर्दा सबैजना उत्तिकै हुनुहुन्छ होइन। अब फेभरेटको कुरा भन्दा पनि अब भेगे हिसाबले हाम्रो भाषा पनि मिल्ने, सबै पश्चिमेली हाम्रो खबपु बेस्ट अफ लक खबपुलाई चाहिँ होइन। अब चिनजानको नाताले पनि अब एउटै प्लेटफर्म, एकै ठाउँबाट भइसकेपछि खबपुलाई चाहिँ यहाँनिर सपोर्ट देखियो।
ल।
Okay, thank you so much. र अब चाहिँ चक्लेट अलिक कम खानु होइन,
सक्यो कि खाइनँ कि मैले, खाँदै खाँदिनँ म
कम खानु।
हस्, धन्यवाद
चक्लेट।
हस् हस्।
हस्, okay, thank you so much.
सबैलाई धन्यवाद है।
टाइटल भेटिया।
Thank you so much.
नमस्ते।